नमस्कार। गर्भावस्थापछि देखिने आकस्मिक चेतावनी सङ्केतहरू। यस भिडियोमा सुत्केरीपछिका आकस्मिक चेतावनी सङ्केतहरूको समीक्षा गरिन्छ र गर्भावस्थापछि जटिलता जनाउन सक्ने लक्षणहरूमा ध्यान केन्द्रित गरिन्छ। यी सङ्केतहरूबारे सचेत रहनु र आफ्नो स्वास्थ्यका लागि स्पष्ट रूपमा आवाज उठाउनु महत्त्वपूर्ण छ। तपाईंलाई कुनै प्रश्न वा चिन्ता भएमा तपाईंको गर्भावस्थाका क्रममा सहयोग गर्ने स्वास्थ्य सेवा प्रदायकसँग कुरा गर्नुहोस्। यस भिडियोमा हामी यस व्यक्तिलाई तपाईंको गर्भावस्था सेवा प्रदायक भन्नेछौँ। आवश्यक परेमा सधैँ दोभाषेको अनुरोध गर्नुहोस्। पहिले हामी आकस्मिक मातृ चेतावनी सङ्केतहरूको वर्णन गर्नेछौँ र तिनीहरूका अर्थ के हुन सक्छन् भनेर स्पष्ट गर्नेछौँ। यी सङ्केतहरू सुत्केरीपछि हुने समयमा पनि देखा पर्न सक्छन्, जसलाई सुत्केरीपछिको अवधि भनिन्छ। धेरैजसो सङ्केतहरू बच्चा जन्मिएको पहिलो 6 हप्ताभित्रमा देखिन्छन्। तपाईं पछिल्लो एक वर्षभित्र कुनै पनि समयमा गर्भवती हुनुहुन्थ्यो भने यो कुरा स्वास्थ्य सेवा प्रदायकलाई बताउन महत्त्वपूर्ण हुन्छ। यो भिडियो तपाईंलाई चिन्तित बनाउनका लागि होइन, तर कहिले सहयोग खोज्नुपर्छ भनेर थाहा पाउन आवश्यक ज्ञान प्रदान गर्नका लागि हो। अब चेतावनी सङ्केतहरूको समीक्षा गरौँ। निको नहुने या समयसँगै बढ्दै जाने टाउको दुखाइ। निको नहुने टाउको दुखाइ वा समयसँगै झन बढ्दै जान्छ। यो तपाईंको जीवनको सबैभन्दा कडा टाउको दुखाइ भए जस्तो महसुस हुन सक्छ। औषधि खाएपछि वा पानीको मात्रा बढाएपछि पनि यो कायम रहन्छ। यो अचानक तीव्र दुखाइसहित सुरु हुन सक्छ। यसका साथै दृष्टि धमिलो हुनु वा चक्कर लाग्ने पनि हुन सक्छ। चक्कर लाग्नु वा बेहोस हुनु। चक्कर लाग्दा वा बेहोस हुँदा तपाईं होस गुमाउनुहुन्छ। तपाईंलाई लगातार चक्कर लाग्ने वा धेरै दिनसम्म आउने जाने चक्कर र हल्का टाउको घुम्ने जस्ता अनुभव हुन सक्छन्। आफूलाई वा आफ्नो शिशुलाई हानि पुर्याउने सोचहरू। तपाईं अत्यन्तै दुखी हुने, निराश महसुस गर्दा वा आफूले सबैलाई निराशा बनाएको जस्तो लाग्दा आफूलाई हानि पुर्याउने सोच आउन सक्छ। तपाईंलाई आफ्नो जीवनमाथि नियन्त्रण छैन जस्तो महसुस हुन सक्छ। तपाईं सधैँ अत्याधिक चिन्तित रहन सक्नुहुन्छ। तपाईंले आफ्नो शिशुलाई हानि पुर्याउने सोच पनि गर्न सक्नुहुन्छ र यस्तो सोच तपाईं नचाहँदा पनि डर लाग्ने गरी आउन सक्छ। दृष्टिमा परिवर्तन। दृष्टिमा परिवर्तनहरू जस्तै झिल्काहरू देखिनु, चम्किला दागहरू वा दृष्टि नदेखिने स्थानहरू देखिनु। तपाईंले केही समयका लागि देख्ने क्षमता पनि गुमाउन सक्नुहुन्छ। तपाईंको दृष्टि धमिलो हुन सक्छ, ध्यान केन्द्रित गर्न गाह्रो हुन सक्छ वा तपाईंले दोहोरो देख्न सक्नुहुन्छ। ज्वरो। ज्वरो भनेको 104 डिग्री फरेनहाइट वा 38 डिग्री सेल्सियस वा सोभन्दा बढी तापक्रम हुनु हो। सास फेर्न गाह्रो हुनु। अचानक वा समयसँगै सास फेर्न गाह्रो महसुस हुनु। फोक्सोमा पर्याप्त हावा पुगिरहेको छैन जस्तो हुनु। घाँटी वा छाती कसेको जस्तो महसुस हुन सक्छ। तपाईं सिधै सुतेको अवस्थामा सास फेर्न गाह्रो हुन सक्छ। तपाईं सुत्दाखेरि टाउकोमा सिरानीको अडेसा लगाउन आवश्यक पर्दछ। छाती दुखाइ वा छिटो धड्किने मुटु। छाती दुखाइ छातीको बीच भागमा कसिएको वा थिचिएको जस्तो महसुस हुन सक्छ। यो दुखाइ ढाड, घाँटी वा हाततर्फ फैलिन पनि सक्छ। तपाईंको मुटुको धड्कनमा परिवर्तन हुन्छ, जस्तै छिटो धड्कने वा छातीमा जोडले धड्किरहेको महसुस हुन्छ। तपाईंले आफ्नो गर्भावस्था सेवा प्रदायकलाई सम्पर्क गर्नुपर्छ। तपाईंको मुटुको धड्कन छुटेको जस्तो पनि हुन सक्छ। तपाईंलाई चक्कर लाग्न सक्छ, बेहोस हुन सक्नुहुन्छ वा अलमल्ल महसुस हुन सक्छ। तपाईंलाई सास सम्हाल्न गाह्रो हुन सक्छ र एकै समयमा बोल्न र सास फेर्न कठिन हुन सक्छ। निको नहुने गम्भीर पेट दुखाइ। निको नहुने पेट दुखाइ यो तिखो, छेडिएको जस्तो वा ऐँठन भएको जस्तो दुखाइ हुन सक्छ। पेट दुखाइ अचानक सुरु हुन सक्छ वा समयसँगै बढ्दै जान सक्छ। पेट दुखाइसँग छाती, काँध र ढाडमा पनि गम्भीर दुखाइ अनुभव हुन सक्छ। गम्भीर वाकवाकी र बान्ता सामान्य गर्भावस्थाको बिहान हुने वाकवाकी जस्तो होइन।
गम्भीर वाकवाकी र बान्ता सामान्य बिहान हुने वाकवाकी जस्तो हुँदैन। यो बढी तीव्र हुन्छ र तपाईँ 8 घण्टाभन्दा बढी समयसम्म पानी पिउन सक्नुहुन्न वा 24 घण्टाभन्दा बढी समयसम्म खाना खान सक्नु भएन भने यो चेतावनीको सङ्केत बन्दछ। तपाईलाई मुख सुक्खा हुनु, टाउको दुख्नु, अलमल्ल हुनु, ज्वरो आउनु वा चक्कर लाग्नु जस्ता लक्षणहरू पनि देखिन्छन्। यस्तो भयो भने यी सबै चिकित्सा सहायता खोज्नुपर्ने कारणहरू हुन्। गर्भावस्थापछि योनिबाट रक्तस्राव र तरल पदार्थ बग्नु। बच्चा जन्मिएपछि केही मात्रामा रक्तस्राव र स्राव हुनु सामान्य हो। रक्तस्राव अत्याधिक भएपछि यो असामान्यता मानिन्छ, जस्तै एक घण्टामा एक वा बढी प्याडहरू पुरै भिज्नु, अन्डाभन्दा ठूलो रक्तस्रावको धक्का बाहिर निस्किनु वा कुनै पनि टिस्यु बाहिर निस्किनु। योनिबाट निस्कने स्रावको गन्धमा परिवर्तन भई दुर्गन्ध आउँछ भने तपाईले आफ्नो स्वास्थ्य सेवा प्रदायकलाई सम्पर्क गर्नुपर्छ। तपाईको खुट्टा सुन्निने, रातो हुने वा दुख्ने। यदि गर्भावस्थाको कुनै पनि समयमा तपाईको खुट्टा सुन्निने, दुख्ने वा खुट्टामा कोमलता छ भने यो चेतावनीको सङ्केत हुन सक्छ। यो सुन्निने वा दुख्ने सामान्यतया तल्लो खुट्टामा हुन सक्छ र एउटा खुट्टामा मात्र हुन्छ। छुँदा दुख्न पनि सक्छ वा नदुख्न पनि सक्छ। तपाईले उभिन वा हिँड्न आफ्नो खुट्टा मोड्दाखेरि दुख्न सक्छ। दुख्ने क्षेत्र रातो, सुन्निएको र छुँदा न्यानो पनि हुन सक्छ। यो तपाईको एकतिरको हातमा पनि हुन सक्छ। तपाईको हात वा अनुहार अत्याधिक सुन्निने, हातमा सुन्निने जसले गर्दा औंलाहरू मोड्न वा औँठी लगाउन गाह्रो हुन सक्छ। अनुहार सुन्निने जसले गर्दा आँखा पुरै खोल्न गाह्रो हुन सक्छ। तपाईको आँखा फुलेको र सुन्निएको जस्तो देखिन सक्छ। यो सुन्निने गर्भावस्थामा धेरैजसो महिलाहरूमा हुने सामान्य हल्का भन्दाखेरि बढी तीव्र हुन्छ।
अत्याधिक थकान। तपाई अचानक अत्यन्त थकित र कमजोर महसुस गर्नुहुन्छ र दिनभरका क्रियाकलापहरू पनि गर्न पर्याप्त ऊर्जा हुँदैन। जति सुत्दा पनि तपाईलाई आराम भएको महसुस हुँदैन। तपाई शिशुको स्याहार गर्न उठ्न पनि नसक्ने गरी थाक्नुहुन्छ। शिशु जन्मिएपछि तपाईलाई दुखी महसुस पनि हुन सक्छ।
यी मध्ये केही लक्षणहरू गर्भावस्थाको बारेमा यो समयमा तपाईलाई कुनै विशेष कठिनाई भइरहेको संकेत गर्दछ। टाउको दुख्ने, दृष्टिमा परिवर्तन आउने, चक्कर लाग्ने वा बेहोस हुने, अत्याधिक सुन्निने, सास फेर्न गाह्रो हुने वा पेट दुख्ने जस्ता चेतावनीका सङ्केतहरू प्रिक्लम्पसिया भनिने उच्च रक्तचाप विकारका लक्षणहरू हुन सक्छन्। हरेक 2 घण्टामा आफ्नो एउटा प्याड फेर्नुहोस्। अन्डा जस्तो जमेको रगत निस्कनु, चक्कर लाग्नु वा बेहोस हुनु जस्ता चेतावनीका सङ्केतहरू प्रसूचित रक्तस्रावको सङ्केतहरू पनि हुन्। चक्कर लाग्ने वा बेहोस हुने, छाती दुख्ने वा मुटुको धड्कन बढ्ने, सास फेर्न गाह्रो हुने वा अत्याधिक थकान जस्ता चेतावनीका सङ्केतहरू मुटुको अवस्थाको सङ्केत हुन सक्छन्। गर्भावस्थाको समयमा केही मानिसहरूको मानसिक स्थितिमा परिवर्तन आउन सक्छ। अत्याधिक उदासी, निराशपन, अत्याधिक चिन्ता, नियन्त्रण नभएको महसुस हुनु वा वास्तविकताको सम्पर्कबाट बाहिर निस्के जस्तो लाग्नु चेतावनीका सङ्केतहरू बच्चा जन्मिने समय वरिपरिको मानसिक स्वास्थ्य अवस्थाको सङ्केतहरू हुन सक्छन्। गर्भावस्थामा सुर्तीजन्य पदार्थको प्रयोग, जसमा चुरोट वा सुर्ती, गाँजा, मदिरा, औषधिको प्रिस्क्रिप्सनहरू वा मनोरञ्जनात्मक लागु पदार्थहरू समावेश हुन्छन्। यी सबैले तपाईको स्वास्थ्य र तपाईको बच्चाको स्वास्थ्यमा प्रभाव पार्न सक्छन्। गर्भावस्थाको समयमा र गर्भावस्थापछि यी पदार्थहरूको प्रयोग छोड्न धेरै स्रोतहरू र उपचार विकल्पहरू उपलब्ध छन्। गत वर्ष बच्चा जन्माएका र पदार्थको प्रयोगमा फर्केका व्यक्तिहरूमा आकस्मिक ओभरडोजको जोखिम धेरै बढी हुन्छ। यदि तपाईले यी मध्ये कुनै पनि चेतावनीका सङ्केत वा अवस्थाहरू अनुभव गरिरहनु भएको छ भने आफ्नो गर्भावस्था प्रदायकलाई सम्पर्क गर्नुहोस् र तुरुन्तै मद्दत लिनुहोस्।
यदि तपाईं आफ्नो प्रदायकलाई सम्पर्क गर्न सक्नुहुन्न भने अस्पतालको आपतकालीन कोठामा जानुहोस्। चिकित्सा हेरचाह खोज्दै गर्दा आपतकालीन विभागका कर्मचारीहरूलाई तपाईं गर्भवती हुनुहुन्छ भनी बताउनुहोस्। याद राख्नुहोस्, यो भिडियोमा व्याख्या गरिएका चेतावनीहरू, सङ्केत र आवश्यकताहरू, यी अवस्थाहरू गर्भावस्थामा हुने गम्भीर चिकित्साका जटिलताहरू हुन्। तिनीहरूलाई बेवास्ता गर्नु हुँदैन। यो भिडियो तपाईलाई चिन्ता गर्नको लागि होइन, तर कहिले मद्दत खोज्ने भनेर तपाईलाई जानकारी प्रदान गर्नका लागि हो।